हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि म नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज बिहान भिडियो सुरु गर्दैछु साथीहरू। अनि आज चाहिँ म तपाईहरूलाई के के देखाउँछु त यहाँ हेर्नु है ल। आज चाहिँ म यस्तोहरू बनाउनु लागिरहेको छु नि त। यस्तो छ है साथीहरू मेरो ठ्याक्कै आजको मेरो रेसिपीहरू। हजुरहरू चाहिँ मन पराउनुहुन्छ कि मन पराउनुहुन्न है, म चाहिँ सबै देखाउँछु। यहाँ चाहिँ अब प्याजको पत्ता छ नि त, प्याजको पत्ता, अनि यो लसुनको पत्ता, अनि यो चाहिँ मेथी सोप भयो, अनि यहाँ किनेमा, अनि यहाँ सित्रा, अनि यहाँ टमाटर, अनि यहाँ खोर्सानी। अनि आज चाहिँ म यसको रेसिपी बनाउन लागिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ है जानकारी म चाहिँ हल्का हल्का दिनेवाला छु। अनि अब यिनीहरू सबै केलाउनु पर्ने हुन्छ नि त नि होइन, अनि त्यही नै हो साथीहरू। अनि आज म यसको रेसिपी बनाउन लागिरहेको छु। हजुरहरूलाई मन अनि म चाहिँ काट काट कुटकुट केलाई कुलाई गर्नु पऱ्यो नि त नि, केलाई कुलाई गर्नु पऱ्यो। अनि त्यो चाहिँ किनेमाहरू चाहिँ भिजाउनु पर्ने हुन्छ है साथीहरू। अनि म चाहिँ अब यहाँ टेबलमा लिएको छु नि त, यहाँ यसरी र केलाउनु पऱ्यो भनेर। अनि यहाँ म चाहिँ अब यहाँ यो चाहिँ अब कसै कसैले चाहिँ काटेर मसिनो पनि लाउनुहुन्छ। यसको चाहिँ अचार पनि पिसेर खाँदा मिठो हुन्छ है। सोपको पत्ताको कसले अचार खानुभएको छ कि नै, तर मिठो हुन्छ कि यो यसको चाहिँ अचार। तर सोप मन पर्नेलाई मात्रै मिठो हुन्छ नि है, अब मन नपर्नेलाई त कहाँदेखि मिठो हुन्छ। त्यही नै हो साथीहरू। अनि अब हामी भिडियो बनाउने डेली भ्लग ल्याउने भएपछि म चाहिँ अब जेको पनि बनाएर हजुरहरूमाझ राखिहाल्छु नि त है। अनि त्यही नै हो। अब यो चाहिँ यिनीहरू चाहिँ अब यसलाई चाहिँ धोएर भिजाउनु पर्ने छ। यसलाई चाहिँ भरे अब उ गर्ने बेलामा धुनुपर्ने हुन्छ साथीहरू। अनि यसलाई पनि धोएर काट्नुपर्ने हुन्छ। म चाहिँ अब यिनीहरू सबै अब केलाई कुलाई सबै गरेर फटाफट गरेर म काटिसकेपछि मात्रै देखाउनेवाला छु। हजुरहरू हेर्दै गर्नुहोला है त। साथीहरू मैले चाहिँ पहाडको बोडी उसिनेको छु है। यो चाहिँ अब के भन्छ, यो खै राजमा जस्तै हो, तर यो चाहिँ लहरा जाने, अब राजमा छोटो खालको र लामो खालको हुन्छ नि त। हामी त बेहुली बोडी भन्थ्यौँ। अब यसलाई पनि बनाउनु पर्ने हुन्छ आज चाहिँ। अनि अब यसलाई चाहिँ मैले यहाँ फिर्के लाएर यिनीहरूले किच्याएर बनाउँछु है दाल। यो चाहिँ किच्याउने, अनि त्यस्तै हो साथीहरू, म चाहिँ त्यो काम गर्नेवाला छु। ए साथीहरू मेरो चाहिँ दाल यस्तो भयो, बिहान र बेलुकाकै गरेर म चाहिँ यसरी झानेको दाल अनि भयो। अब अरू चाहिँ काटकुट गरेर यहाँ अब नानीहरूलाई चाहिँ पहिला भात दिनुपर्ने हुन्छ नि त। नानीहरू चाहिँ अब आज त भुटीमा खाएर जाने, अन्डा र भुटीमा भात पकाएको छैन अहिलेसम्म, भ्याएकै छैन नि त। ए साथीहरू मैले चाहिँ यसरी रेडी गरिसकेँ। अब यहाँ चाहिँ मैले यो काटेर नअट्ने परेछ, यसरी देखाउनु पऱ्यो। ए मैले यो प्याज टमाटर पनि काटेँ, अनि चम्चेर सोप पनि केलाइसकेँ, अनि यो पनि धोएर भिजाइसकेँ। अब यो चाहिँ एकछिन र धुँदा मात्रै, अब पकाउने बेलामा चाहिँ धुने हो। अनि लसुन र प्याज पनि काटिसकेँ, अनि प्याजको दाना पनि काटेँ। अब यो खोर्सानी काट्नु बाँकी छ साथीहरू। अब चाहिँ कराई पनि बसाउनु पर्ने हुन्छ नि त। म चाहिँ अब यहाँ कराई पनि बसाउँछु अब चाहिँ। अनि स्ट्यान्ड जोडेर म चाहिँ देखाउँछु है साथीहरू। यो चाहिँ अब यसरी बनाइसकेँ है। यो चाहिँ अब कसरी पकाउने भनेर चाहिँ म सबै देखाउनेवाला छु है त साथीहरू। साथीहरू म चाहिँ कराई बसाइसकेँ। अब चाहिँ म तेल पनि लाउँछु है त। तेल हालिसकेँ। अब तेल चाहिँ अब थोरै थोरै नै खानुपर्छ, धेरै खानुहुन्न नि त है। अब म चाहिँ यसलाई धोएर पनि ल्याएँ साथीहरू। अनि अब यो के भन्छ, तेल खालिसक्छ नि खै यो अब यो अलिक देखाउँदा म नदेखिने, म देखाउँदा फेरि होइन त्यो कराई नदेखिने, के हो यस्तो। हेर्नुहोस्, मलाई अलिकति देखे पनि यहाँ कराई चाहिँ देख्नु पऱ्यो नि त नि होइन। अनि त्यही भएपछि चाहिँ अब म चाहिँ यो सिद्रालाई पनि हालेको साथीहरू, सिद्रा हाले। अब यो सिद्रालाई चाहिँ म अब यो खरिन्जेल बनाएर चाहिँ निकाल्छु है साथीहरू। अब यो हाल्नुपर्ने रहेछ। अब यो सिद्रा खरिएको अवस्थामा चाहिँ, अब यो खरिएको अवस्था छ नि त, अनि चाहिँ अब यो यसलाई पड्काउँछु है म। अब यो मेथी पड्काएँ, अनि केही नपड्काउने साथीहरू, म चाहिँ मेथी मात्रै पड्काउने नि त। अनि यो प्याजलाई पनि हालिदिएँ मैले है साथीहरू। यो चाहिँ अब अलिक खरिन्जेल भुट्नुपर्छ। अनि यो फाइनल्ली खरिसकेको छ। अनि यो म चाहिँ अब प्याजको पत्ताहरूलाई पनि एड गरेँ है त। अब यसमा चाहिँ अर्को त्यो मसिनो माछा हुन्छ नि, बुनाई माछा भन्छ, बुनाई जस्तो भएको त्यो थियो भने त्यसलाई पनि यसरी पकाएर खान सकिन्छ है साथीहरू। अनि अब म चाहिँ अब के गर्ने, भिडियो जे छ त्यही बनाउने हो साथीहरू। मेरो कस्तो हुन्छ अब यो सबै हजुरहरूलाई देखाउँछु है। अब भिडियो बनाउने कन्टेन्ट खोज्ने जाने कुरा आएन, अनि त्यही भएर म चाहिँ अनि अब जाडोको सिजनमा त अब एकदमै मिठो हुन्छ झन्, अब गर्मीमा पनि मिठो हुन्छ होला, तर गर्मीमा चाहिँ अब खासै म चाहिँ पकाएको छुइनँ है यो, किनभने यो गर्मीमा सोपहरू खासै पाउँदैन नि त, पाए पनि धेरै महँगो मात्र पाउँछ नि त, त्यही भएर चाहिँ। अनि चाहिँ अब यो पनि अब भइसकेको छ साथीहरू। अनि अब यसलाई पनि एड गरेँ मैले, यो चाहिँ टमाटरलाई पनि एड गरेँ है त। अब टमाटरलाई एड गरेपछि चाहिँ यहाँ अब आफ्नो आवश्यक अनुसारले चाहिँ नुन हाल्नुपर्ने हुन्छ। या चाहिँ तपाईँहरूले अब त्यो खोर्सानी त्यो हुन्छ नि लाम्चे खोर्सानी थियो भने पड्काउन पनि सक्नुहुन्छ। मेरो चाहिँ अब त्यो खोर्सानी चाहिँ डल्ले छ नि त नि, अनि त्यो चाहिँ म चाहिँ पड्काइनँ कि त सुकेको थियो भने सुकेको खोर्सानी पड्काउन सक्नुहुन्छ। मैले चाहिँ सादै बनाएको, सुकेको पनि नपड्काउने, केही पनि नपड्काउने, मेरो सादै हो नि त, सादा रेसिपी। अनि यस्तो भयो। अनि तपाईँहरू चाहिँ यो हेर्दै गर्नुहोला, म चाहिँ अनि अहिले देखाउनेवाला छु है त। साथीहरू मेरो चाहिँ पकाएर नि यतिको चाहिँ पाकिसकेको छ है। अब चाहिँ म यतिको पाकेपछि चाहिँ के गर्छु भने यो यहाँ खोर्सानी पनि मैले अघि यत्रो काटिसकेको छु, अनि त्यसलाई नि एड गरेँ साथीहरू। अनि अब मैले यो मेरो काटेको यो अघि केलाको यो मेरो सोपलाई पनि म एड गरेँ है। मेरो चाहिँ स्ट्यान्डमा जोडेको थिएँ, फेरि झारिहालेको, ए झारेँ त साथीहरू। यहाँ घरि फोन आउँछ, घरि के हुन्छ, गाह्रो छ, त्यही भएर अर्कोमा सार्नु पर्ने रहेछ यो फोनहरू चाहिँ भएन कि। अनि अब यसलाई नि एकछिन पकाउँछु है म। पकाउँछु भन्दा पनि कल्टाङ कुल्टुङ कल्टाङ कुल्टुङ यता त्यता हल्लाउने, यसरी चलाउने है। अनि अब यतिको भएको छ। अनि अब त्यस पछाडि चाहिँ म यहाँ अघि किनेमा थियो नि, यो किनेमालाई पनि यसमै एड गर्छु साथीहरू। अनि अब यिनीहरू चाहिँ अब सबै एक ठाउँ भयो नि त। अब यो सबै एक ठाउँ भएकोलाई चाहिँ म चाहिँ अब पकाउँछु है। अनि यो हरियो लाम्चे खोर्सानी भएको भए चाहिँ पड्काउँदा अझै टेस्टी हुन्थ्यो, मेरो चाहिँ थिएन र अनि डल्ले खोर्सानी त पड्काइनँ साथीहरू। यो के पड्कायो भने पनि घरै भर्छ यसले त। अनि अब यस्तो भयो। अब यसलाई चाहिँ अझै म पकाउँछु, तपाईँहरू हेर्दै गर्नुहोला है। यो अहिले यस्तरी भइसकेको छ। अब यो राम्रो देखिँदैछ है, उम्लिँदैछ, यो पाक्दैछ नि त, अनि राम्रो देखिँदैछ। अनि ऊ जाने बेला भएको छ अरे छोराछोरीको चाहिँ, म चाहिँ भर्खर पकाउँदैछु।
ल ल लु जाऊ जाऊ, जाने बेला भएको छ।
एकछिन बेला के भएको छ?
जाने बेला भएको छ अरू लु है, यी यता छ, जाने बेला भएको छ अरू। बाई बाई। ऊ अम्बाग निकाल्यो है, बाई बाई। साथीहरू मेरो चाहिँ यस्तो भइसकेको छ, यो चाहिँ सबै यहाँ पाकिसकेको छ नि त टमाटरहरू, अनि यसरी भइसकेको छ। अब चाहिँ म यहाँ के लाउँछु त भन्दा सित्रा अघिको तारेको सित्रा छ नि त यहाँ, अनि यो तारेको सित्रालाई पनि म यहीँ एड गर्छु ल। झऱ्यो पनि त हौ अलिकति त, एउटा त निस्किगयो त बाहिर। अनि अब यसलाई पनि म मजाले घोट्छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ यस्तो? म अरू त भन्दा पनि अब सित्रा र टमाटर अनि सित्रा अनि सोप अनि किनेमा मनपर्नेहरूलाई चाहिँ एकदम मिठो हुन्छ कि यस्तो चाहिँ। तपाईँहरू खानुभएको छैन भने पकाएर खानुहोला, ट्राई गर्नुहोला। अनि त्यही नै हो साथीहरू, यस्तै छ मेरो चाहिँ। यस्तो फाइनली यो पाकेर पनि यस्तो भइसक्यो नि त। अनि अब पिरो खानेहरू त धुले खोर्सानीको रहरू अनि अझै धेरै खोर्सानी हालेर खान पनि सक्नुहुन्छ, तर अब हामी चाहिँ खासै पिरो खाँदैनौँ नि त। अनि त्यही भएर फाइनली साथीहरू यस्तो भइसकेको छ। ल तपाईँहरू पनि बनाएर खान सक्नुहुनेछ भन्दै आज चाहिँ मेरो भिडियो पनि अब के कस्तो लाग्छ अब हेरेर प्रतिक्रिया जनाउनुहोला। आजको मेरो भिडियो पनि म चाहिँ यहीँ अब बन्द गर्न चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो हेरेर, अनि यतिन्जेलसम्म हेरेर माया गरिदिनु भएकोमा सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने, मसँग जोडिनु भएको साथीहरू हुनुहुन्छ भने भिडियो एक अर्कालाई हेर्ने कोसिस गरौँ सकेसम्म भन्दै, अनि आज चाहिँ म अनि मेरो भिडियोमा कमेन्ट छोड्नु नयाँ साथीहरू पनि म पनि फलो गर्नेछु भन्दै आजको दिन हजुरहरूको शुभ रहोस् भन्दै bye bye everyone, bye bye guys, शुभ दिन।